नमस्कार, साझा टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
वित्तीय साक्षरता जागरण समाजको अध्यक्ष हुनुहुन्छ।
हजुर
लामो समयदेखि वित्तीय संस्थाहरूबाट जुन पीडित भएको छ उहाँको वकालत गर्दै उहाँहरूको समर्थनमा, पीडितहरूको समर्थनमा आवाज उठाउँदै आइरहेको एउटा अभियन्ता पनि हुनुहुन्छ।
हजुर
अलिकति म अगाडिदेखि जान्छु। जस्तै अहिले पुरा एउटा फोटो आउट भयो, श्रीमतीले श्रीमानलाई जेलमा टीका लगाइदिएको फोटो अहिले आइरहेको छ सामाजिक सञ्जालमा। त्यो हो रवि लामिछानेको सन्दर्भमा।
हजुर
सहकारी ठग भनेर सरकारले हालेको छ।
हजुर,
कतिपयले यो फसाइयो, राजनीतिक एउटा प्रतिशोध साधियो भनिरहेको छ। यहाँहरू वित्तीय संस्थाहरूबाट पीडित भएको हिसाबले यहाँको दृष्टिकोणमा रवि लामिछाने ठग हो या होइन, या फसाइयो या फसाइएन, के हो?
धन्यवाद। अब यो रवि लामिछानेको विषयमा विशेष गरी वित्तीय साक्षरता जागरण समाज को गठन किन आवश्यकता पर्यो है, वित्तीय साक्षरता जागरण समाजले के गर्छ भन्ने विषय पनि नेपाली जनताहरूले तपाईँको चाहिँ एउटा स्पष्ट हुनु जरुरी छ।
हजुर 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 हजुर
पहिलो कुरा त नेपालको कानुन बमोजिम सहकारीमा जसरी नाम मुछिएछ, पटक पटक चाहिँ तपाईँको चाहिँ एउटा नौटङ्की गरिराखेको छ। विशेष गरी रवि लामिछाने मान्छेको यो देशमा साँच्चै यो देशमा यो चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तनको कुरा गरौँ या चाहिँ यो समाज आमूल परिवर्तनको कुरा गरौँ, यो विषयमा उहाँको योगदान के छ पहिलो कुरा। दोस्रो कुरा, उहाँको योगदान नेपालको परिवर्तन आन्दोलनमा कुनै आन्दोलनमा पनि उहाँको योगदान छैन।
हजुर
त्यस कारणले गर्दा उहाँले आएर एउटा टेलिभिजन सञ्चालन गरेर जुन खालका चाहिँ एउटा खालको चाहिँ मैले भनिराख्नु परेन, आम नेपाली जनताले चाहिँ तपाईँको चाहिँ प्रश्न छ कि रवि लामिछाने चाहिँ त्यो सहकारी जुन ठगीको आरोपमा मात्रै होइन कि सहकारी ठगेको हो भन्ने प्रमाणित भइसकेको छ कि चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट जुन रवि लामिछाने उठ्दै गर्दा या त्योभन्दा अगाडि रवि लामिछाने चितवन जिल्लामा पक्राउ परेर चाहिँ गिरफ्तारी गर्दै गर्दा रवि लामिछानेले जुन शालिग्राम पुडासैनीको जुन हत्याको आरोपमा जसरी त्यहाँ थुनियो, चितवनको चाहिँ तपाईँको जिल्ला प्रहरी परिसरमा लगेर हिरासतमा राखियो र त्यहीँनिर उहाँले चाहिँ शालिग्राम पुडासैनीको आत्मालाई चिर शान्तिको कामना पनि उहाँले चाहिँ तपाईँको गर्न सक्नु भएन, पहिलो कुरो।
हजुर हजुर
अर्को दोस्रो कुरो, र जस्तै रवि लामिछाने मान्छे एउटा खालको चाहिँ एउटा समाजमा एउटा खालको चाहिँ भाइरल बन्न चाहने व्यक्ति होइन, स्टन्टबाजी गर्न चाहने र अरूलाई चाहिँ तल खसाउने र आफू जहिले पनि त माथि बन्न खोज्ने मान्छे हो। त्यस कारणले गर्दा मेरो तर्क, मेरो धारणा व्यक्तिगत रूपमा, संस्थागत रूपमा त उसको विरुद्धमा हामी छौँ र संस्थागत रूपमा चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ रवि लामिछाने भनेको चितवनको आम 2 नम्बरको निर्वाचन क्षेत्रका चाहिँ आम चाहिँ तपाईँको चाहिँ मतदाता आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने अब यति हुँदासम्म शालिग्राम पुडासैनीले अन्तिम भिडियोमा के बोलेको थियो र शालिग्राम पुडासैनीको चाहिँ परिवारको जुन चाहिँ त्यो चाहिँ रोदनलाई पनि उहाँले चाहिँ सान्त्वना दिन सक्नु भएन।
हजुर हजुर
अर्को कुरा, त्यसपछि चितवन जिल्लामा एकपछि अर्को गर्यो, नागरिकताको काण्ड आयो, नागरिकताबाट फेरि पुनर्निर्वाचन गरे, त्यसबाट पनि फेरि चाहिँ मतदान विजय गरेर पठाए भनिसकेपछि उहाँ गृहमन्त्री हुँदै प्रधानमन्त्री बन्नु खोज्ने र आफू तल्लीन भ्रष्टाचारको चाहिँ एउटा खालको चाहिँ देशमा सुशासन कायम गर्ने भन्ने र ऊ चाहिँ कुशासनप्रति चाहिँ उहाँ चाहिँ लक्षित भइरहेको चाहिँ तपाईँको अहिलेको जुन कारागारबाट निस्किने फेरि आफै भित्र जाने त्यो खालको चाहिँ तपाईँको चाहिँ गतिविधिले चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा देखिराखेका छौँ पहिलो।
स्वार्थी।
अर्को कुरा, अनि हामीले के भनेका छौँ भने अब देशमा एउटा खालको देश शोकाकुल अवस्थामा छ, जो चाहिँ तपाईँको चाहिँ भदौको 22 र 23 गते जेनजी आन्दोलन जो एउटा खालको उमेर समूहको युवाहरूले जुन 23 गते यो देशमा एउटा खालका चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध लागिसकेपछि जुन खालका चाहिँ एउटा खालको आन्दोलित भए, उहाँ त्यहाँनिर गएर उहाँका चाहिँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरूले गएर त्यहाँ जेनजीको रूपमा प्रस्तुत भएर जसरी चाहिँ एउटा खालको बाहिर निकालियो र त्यसरी सेरोफेरो हेर्ने हो भने देशव्यापी रूपमा जेल ब्रेक गर्ने एउटा खालको लहर चल्यो।
हजुर
जसरी जेल तोडफोड भयो, धादिङमा तपाईँको चाहिँ दुईजना चाहिँ लाई गोली पनि चलाइयो र यो चाहिँ यो सबै यो एउटा खालको चाहिँ गतिविधिहरू चाहिँ कसको कारणले भइरहेछ भन्दा रवि लामिछानेको कारणले भएको छ। त्यस कारणले गर्दा अझै पनि रवि लामिछाने, अझै पनि रवि लामिछाने भनेर गीत गाउनेहरू जो चाहिँ देश शोकाकुल अवस्थामा टिका थापेर बाहिरबाट चाहिँ तपाईँको चाहिँ एउटा स्टन्टबाजी गर्ने होइन, जुन खालका चाहिँ जो प्रविधिहरू छन् यी सबै नेपाली जनतालाई चाहिँ बेकुफ बनाउने र फेरि नेपाली जनताको बिचमा चाहिँ फेरि जेलबाट आइसकेपछि पनि फेरि यो देशको शासन सत्ता हत्याउने, जो चाहिँ 70% अमेरिकाबाट चाहिँ सञ्चालित रवि लामिछाने र केही 30% चल्नेहरूले यो देशमा कायापलट गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको जेनजी पुस्ताको यो आन्दोलनको नाममा लिएर जुन कुकर्म गरिराख्नु भएको छ, जुन एउटा खालको स्टन्टबाजी गरेर चाहिँ जुन खालका चाहिँ यो विजय दशमी मनाएर देखाइराख्नु भएको छ, यदि साँच्चै उहाँ चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ रासोपाको चाहिँ सभापति हो भने, यो देशको जनताको मुक्ति चाहेको हो भने आज जनता रोएर देश शोकमा डुबिराख्दाखेरि आज 74-75 जना चाहिँ शहीद भएको छ, सयौंको सङ्ख्यामा चाहिँ हस्पिटलमा घाइते भइरहेको अवस्था छ। आज उहाँले टीका लगाएर किन देखाउनु पर्यो र उहाँको श्रीमतीले टीका नलाइ नहुने त्यस्तो कारण के थियो? र त्यस कारणले नै रवि लामिछाने भनेको जुन टेलिभिजन मार्फत एउटा खालको चाहिँ
चर्चा कमाएको थियो।
चर्चा कमायो र त्यो अर्को चर्चा फेरि राजनीतिक रूपमा गएर नि उहाँले चाहिँ टेलिभिजन जस्तै एउटा खालको फेरि अर्को चर्चा कमाउनु सक्छ भनेर चाहिँ उहाँ लाग्नु भएको छ। यो गलत छ र यस्ता खालका प्रविधि भएका मान्छेहरू देशमा थुप्रै छन्, त्यसबाट सचेत रहनको निम्ति पनि म अनुरोध गर्छु। र
जस्तो तपाईँ बोल्दा बोल्दै तपाईँले जुन जुन अभियोग लगाइरहनु भएको छ रवि लामिछानेमाथि, तपाईँ कतै पार्टीबाट कुनै परिचालित भएर तपाईँ लाउनु भएको त होइन नि?
होइन होइन होइन, हजारौं जनताहरू सहकारी पीडितहरू हामीले चाहिँ चैतको 17 गते होइन होइन, म कुनै पार्टीमा अहिले कुनै सदस्य भएको हो छ भने प्रमाणित गरोस्।
तपाईँ कुनै पार्टीबाट आबद्ध हुनुहुन्छ हुन्न?
मैले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो वित्तीय साक्षरता जागरण समाजको अध्यक्षताबाट म अहिले यहीँबाट तपाईँहरूको अगाडि म राजीनामा दिनुपर्छ। यस्ता डाका फटा चोर जो लुटेरा छन् सहकारी जन आम एउटा खालको चाहिँ किसानहरू सानातिना व्यवसायहरू यही तल्लो पसलहरूमा जाने हो भने आज सहकारी डुबेर चाहिँ तपाईँको चाहिँ सहकारीबाट सानो एउटा चिया पसलको 5-10 लाख रुपियाँ चाहिँ लुटिएर आज चाहिँ तपाईँको चाहिँ सडकमा पुगिरहेको अवस्था छ। यस्ता डाकालाई फेरि पनि एउटा खालको चाहिँ रवि लामिछाने भनेर सम्बोधन गर्नुभन्दा यी कुकर्ममा बोकेका मान्छेहरू देशबाट जो अहिले शेरबहादुर देउपा, केपी ओली र प्रचण्डहरूलाई लखटिया छ, त्योभन्दा अझ अर्को एउटा खालको चाहिँ सङ्घर्षले फेरि यस्ता खालका चाहिँ स्टन्टबाजी गर्ने, फेरि जनताको चाहिँ भावनामाथि खेल्नेहरूलाई फेरि लखट्नका लागि वित्तीय साक्षरता जागरण समाजको अध्यक्षको हैसियतले पनि त्यसको भोलि एउटा नेतृत्व लिएर अगाडि बढ्नु हामी तयार छौँ र निरन्तर समाजमा जागरुक बनाउनको लागि हामी सचेत बनाउनको लागि लागिरहेका छौँ।
जस्तो अब अलिकति जेनजीको कुरासँग जोड्छु।
हजुर
भदौ 23-24 गते जुन जेनजीको आन्दोलन भयो त्यसले उथुल पुथुल भयो, एउटा परिणाम हासिल गर्यो र अहिले अन्तरिम सरकार पनि बन्यो।
हजुर
तर हेर्दाखेरि जेनजीको माग प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, भ्रष्टाचार शून्य र वाक स्वतन्त्रताको कुरा त पछिको कुरा छ होइन।
हजुर।
यो कुरा सम्भावना कसरी हुन्छ? अहिले त अब यो अन्तरिम सरकारबाट हुँदैन भनिसक्यो र साथसाथै प्रधानमन्त्री सुशीला कार्कीले पनि हाम्रो हातमा रहेन, अब आउने सरकारले गर्छ भन्ने कुरा स्वीकारिसक्नुभयो। भन्नु खोजेको उहाँले अब हामी सक्दैनौँ गर्दैनौँ भन्ने कुरा स्पष्ट छ। यसलाई कसरी लिनुहुन्छ र यो जेनजीको माग कसरी पुरा हुन्छ यहाँको दृष्टिकोणबाट?
अब यो जेनजी आन्दोलनको विषयमा लगभग मलाई लाग्छ पश्चिमाहरूको डिजाइनमा जो चाहिँ तयार भएर जसरी चाहिँ तपाईँको चाहिँ यो 2 दिनमा एउटा कायापलट गराउनुको निम्ति यो आन्तरिक योजनाकारहरू यहाँ चाहिँ आम नेपाली जनताले चाहिँ चर्चाका रूपमा लिएका केही मान्छेहरू, केही चाहिँ तपाईँको चाहिँ अहिले आएका यो चाहिँ देशमा स्वतन्त्रमा 3टा मेयर छन्, तीमध्येमा एउटा मेयरले त्यसको नेतृत्व गर्यो भन्ने छ लाग्छ। अर्को कुरा के हो भने यो जेनजी आन्दोलन कसरी भयो, यो जेनजी आन्दोलन हुनुको कारण के थियो भन्दा एउटा खालको त्यसको चाहिँ जिम्मेवार, एउटा खालको त्यसको जवाफदेही थियो यो सत्ता पनि हो फेरि, किनभने यो केपी शर्मा ओलीको सरकार सत्ता थियो र यसले युवाहरू जुन व्यस्त जुन सामाजिक सञ्जालमा भएर एउटा खालका चाहिँ विभिन्न वाक युद्धहरू सामाजिक सञ्जाल माध्यमबाट चाहिँ एउटा खालको चाहिँ चलिराख्दै गर्दाखेरि आज त्यो सडकमा आउनुपर्ने वातावरण सरकारले बनाएर स्कुलका कलिला हाम्रा भाइ बहिनी हाम्रो छोराहरू चाहिँ जसरी चाहिँ सडकमा 23 गतेको दिन स्कुलको ड्रेसमा आयो र स्कुलको ड्रेसमा उतारियो र उत्रिसकेपछि र कसैको योजनामा तत्काल उत्रिने त थिएन, तर के थियो त भन्दाखेरि सामाजिक सञ्जाल बन्द प्रतिबन्ध भइसकेपछि उकुस मुकुस थियो र त्यो उकुस मुकुसले त्यसलाई थप ऊर्जा बनाएर थप त्यो चाहिँ जेनजी पुस्ताको त्यो उमेर समूहको जुन एउटा आन्दोलन चाहिँ एउटा खालको सशक्त बनायो।
सत्ता थियो। हजुर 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 हजुर
त्यस कारणले त्यो सशस्त्र बनिसकेपछि त्यहाँनिर चाहिँ जो सांसद भवनमा जसरी एट्याक गर्नका निम्ति एउटा खालको चाहिँ तपाईँको ब्यारिकेड तोडेर जसरी अगाडि बढियो, त्यहाँ चाहिँ यो आन्दोलनलाई पनि फेरि एउटा खालको सत्ताको चाहिँ बन्दुकको नालबाट फेरि एउटा खालको चाहिँ निस्तेज गर्नु सक्छ भन्ने जुन केपी सरकारको चाहिँ जो गृहमन्त्री चाहिँ हरूको चाहिँ जुन खालका निर्देशनमा चाहिँ जसरी चाहिँ तपाईँको भयो, म त के भन्छु भने प्रहरीको हालका आइजिपीलाई कारबाही हुनुपर्छ एउटा कुरो।
हजुर हजुर हजुर।
जसरी चाहिँ तपाईँको चाहिँ दोषी जसको निर्देशनमा आइयो र त्यहाँबाट गोली चलाइयो, ती कलिला बालकहरूको हातमा गिदी टिपेर चाहिँ बिन्ती बिसाइरहेछ, बिन्ती आग्रह गरिरहेछ, अनुरोध गरिरहेछ, तैपनि गोली चलिरहेको अवस्था छ। यो गोली चल्नुपर्ने अवस्था त्यतिखेर थिएन। र अर्को चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ सेनाको प्रमुख सेनापति यो देशको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नका लागि, यो सिंहदरबार संरक्षण गर्नको लागि, यो चाहिँ सर्वोच्च अदालतलाई चाहिँ संरक्षण गर्नका लागि तपाईँको चुप्प बसेर आगो लागेर दन्किराख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसलाई सुरक्षा नदिने, यो देशको राष्ट्रको सुरक्षा दिनको निम्ति भनेर चाहिँ यो नेपाली सेनाको चाहिँ यही अहिलेको सेना प्रमुखको कारणले गर्दाखेरि त्यसको यो सेना देशमा आफ्नै देशको एउटा खालको चाहिँ काठमाडौँ राजधानीमा एउटा खालको सिंह होइन देशभक्ति सेना देखिएन होइन।
राष्ट्रवादी देशभक्ति सेना देखिएन, हाम्रो तलब हाम्रै ट्याक्सबाट तलब खाएर।
हाम्रो तलब खाएर जनताको चाहिँ तपाईँको चाहिँ करबाट चाहिँ उहाँहरूले तलब खाएर आज चाहिँ देशैको संरक्षण गर्न सक्दैन, देशको जनताको रक्षा गर्न सक्दैन, देशको चाहिँ एउटा खालको चाहिँ सम्बन्धित निकायहरू आगजानी भइराख्दाखेरि एउटा खालको चाहिँ संरक्षण गर्न सक्दैन भने यो देश आज कहाँबाट परिचालित रहेछ भन्ने कुरा स्पष्ट हुन्छ, पहिलो कुरो।
हजुर हजुर
अर्को कुरो, जसरी जेनजी युवाहरूले आज फेरि पछिल्लो समयमा त्यतिखेर 23 गते जुन 19 जनाको चाहिँ तपाईँको चाहिँ हत्या भयो नियोजित ढङ्गमा, तर 24 गतेको देशभरिको चाहिँ रातारात त्यो योजना, ठुलै योजना चाहिँ पश्चिमाहरूको डिजाइनमा एउटा योजना बनेको थियो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यसमा दुई मत छैन।
हजुर हजुर
अर्को कुरा, अब अहिले जेनजी युवाहरूले हिजोको आन्दोलन जेनजी युवाहरूले चाहिँ तपाईँको चाहिँ तयार गर्न सक्छ त भन्दा सक्दैन। म लेखेर दिन्छु, अब जेनजी पुस्ताले जो उमेर समूहको चाहिँ जेनजी पुस्ताले अब अहिले कार्यकारी राष्ट्रपति भ्रष्टाचारको अन्त्य भनेर जसरी कोही बेडबाट साथी बसिरहेछ, घाइते साथीहरू बोलिराख्नु भएको छ, कोही सडकमा केही चाहिँ जेनजीको नेतृत्वहरू भनेर चाहिँ लागिरहेछ, म ती भाइ ती नानी बाबुहरूलाई म के भन्न चाहन्छु भने यो जेनजी आन्दोलन हिजो एउटै उपलब्ध भयो जो प्रतिबन्ध भएको सामाजिक सञ्जाल खुलियो।
हजुर।
युवाहरूले प्रतिबन्ध भइसकेपछि जो विद्रोह र 19 गतेबाट 23 गते चाहिँ जो 19 जनाको हत्या भइसकेपछि त्यो साँझैबाट चाहिँ सामाजिक सञ्जाल चाहिँ सुचारू भयो, खुल्यो। अहिले जेनजी युवाहरूले पाएका त्यही हो, किनकि जेनजी युवाहरूले दाबी गरेर हाम्रो उमेर समूहले यो देश चलाउनुपर्छ, यो देशमा कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ, यो देशमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ बुढापाकाहरूले होइन, अब युवाहरूले यो देश चलाउनुपर्छ, यो देशमा चाहिँ भ्रष्टाचार शून्य बनाउनुपर्छ भनेर जसरी लागेका छन्, जसरी लागियो, त्यसमा हामीले चाहिँ जसरी वार्तामा बस्दै गर्दाखेरि त्यहाँनिर पुग्दै गर्दाखेरि उहाँसँग के चाहिँ एजेन्डा थियो त भन्दाखेरि केही पनि देखिएन। उहाँहरू जसरी चाहिँ त्यहाँनिर पुग्नुभयो, जसरी पुगिसकेपछि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ वार्तामा चाहिँ सेना राष्ट्रपति र तपाईँको चाहिँ प्रधान सेनापतिको बिचमा जो चाहिँ आन्दोलनकारीको त एउटा सम्झौता हुनुपर्थ्यो नि त, संसद विघटन गर्ने, ल माने विघटन भयो,
संविधान खारिज गर्ने।
संविधान खारेज गर्ने, संसद विघटन भयो, उसको त्यहाँनिर आन्दोलनकारी जेनजी पुस्ताको युवा नेतृत्वहरू र चाहिँ तपाईँको राष्ट्रपति र सेना प्रमुख बिचमा भएका चाहिँ तपाईँको चाहिँ हस्तालिखित चाहिँ तपाईँको आधारहरू के के हुन् त भन्दा केही पनि छैन। त्यस कारणले गर्दा अब यो कार्यकारी राष्ट्र प्रमुख भनेको के हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ ती युवाहरूले त्यसको स्वरूप कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। किनकि अहिले राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुख कसलाई बनाउने? पशुपतिमा दाह संस्कार लाइन राखेर दाह संस्कार गर्दै गर्दाखेरि यहीँ काठमाडौँबाट निस्केर जान नसक्ने बालेन शाहलाई चाहिँ यो देशको कार्यकारी राष्ट्रपति बनाउने, कसलाई बनाउने? यो देशमा चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ 5 घन्टामा चाहिँ यो भ्रष्टाचारी अन्त्य गर्छु भनेर सुशीला कार्कीलाई अन्तरिम संविधानको चाहिँ जो बाउलाई हटाएर आमा ल्यायो, आज ती आमाले आज महिनौ दिन पुग्दाखेरि ती भ्रष्टाचारीहरूलाई संरक्षण गरेर बस्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नयाँ पुस्ताले चाहिँ नेतृत्व लियो, भ्रष्टाचारको अन्त्य भयो भन्दा यो फेरि अर्को तानाशाही बनाउने, फेरि चाहिँ यो देशमा अर्को हिंसा भड्काउने, जो चाहिँ यो देशमा लामो समयसम्म चाहिँ आदिवासी जनजाति भनौँ या चाहिँ हामीले भन्ने गरेका मूलवासी या चाहिँ तपाईँको दलितले या चाहिँ श्रमिक मजदुरले किसानले यो देशमा आफ्नो अधिकारको लागि लडेर जसरी चाहिँ यो देशमा चाहिँ तपाईँको चाहिँ एउटा सङ्घीयता स्थापना गरेर एउटा सिंहदरबारमा केन्द्रीकृत शासन सत्तालाई विकेन्द्रीकृत बनाएर जसरी चाहिँ तपाईँको चाहिँ आफ्नो घर दैलोमा पुर्यायो, आज तिनै भत्काउनका निम्ति फेरि एउटा खालको प्रेरित गराइराखेको छ। यो सबैभन्दा ठुलो गलत छ। यसले तपाईँ मान्नुहोस् नमान्नुहोस्, मलाई लाग्छ यो चाडबाड सकिसकेपछि यो छठ पछाडि यो देशमा अर्को ठुलो विद्रोह हुँदैछ।
हुन्छ त्यसो भए
हुन्छ। जब चाहिँ तपाईँको प्रदेश खारेज गर्ने, जब चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ फेरि एउटा खालको चाहिँ राजनीतिक विहीन राज्य निर्माण गर्ने नीति निर्देशन भएका मान्छेहरूलाई बाइपास गरेर जसरी एउटा खालको चाहिँ आज एउटा सहमति गर्दा एउटा बस्नु नसकेका मान्छेहरूलाई एउटा संरचना गलत होला तर संविधान गलत छैन, तर संविधानलाई एउटा बहाना बनाएर एउटा संविधानलाई खारेज गरेर यो देशमा ल्याउन सकेको पश्चिमाहरूले जुन खालका चाहिँ तपाईँको चाहिँ एउटा ग्रान्ड डिजाइन बनाएको छ यो भित्रिँदैछ। यसका लागि हामीले बालेन शाहलाई किन भनिरहेका छौँ भने बालेन शाहको कानुनी सल्लाहकार आज गृहमन्त्री बनेको छ। कानुन त कानुन मन्त्री बन्ने होला नि, गृह प्रशासनमा चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ सञ्चालन गरेका एउटा सक्षम एउटा देशमा चाहिँ योगदान गरेका चाहिँ तपाईँको चाहिँ आइजिपीहरू थिएन होला। गृह प्रशासन कसरी चलाउनुपर्छ, गृह कसरी चाहिँ हाँक्नुपर्छ भन्ने एउटा प्रशासनिक क्षेत्रमा अनुभव भएको एउटा खालको चाहिँ तपाईँको चाहिँ लिडरहरू थिएन होला। आज सुशीला कार्की प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश भएर आउँदा अरू व्यक्ति आउन सक्दैन थियो होला। तर यी सबै डिजाइनमा भएको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने संविधान पुनः संरचनागत रूपमा चाहिँ एउटा खालको चाहिँ बनाएर एउटा खालको चाहिँ संविधानलाई पुनर्संरचना लिखित एउटा रूपमा चाहिँ एउटा खालको चाहिँ तयार गरेर यी प्रदेश संरचनाहरू हटाउनु पर्दैन मलाई लाग्छ। किनकि यो हटाउने बित्तिकै देशमा अर्को द्वन्द्व सिर्जना हुन्छ। किनकि त्यस कारणले म के भन्छु भने म यही तपाईँहरूको चाहिँ यो मिडियाबाट म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने यो निर्वाचन प्रणाली जुन भ्रष्ट निर्वाचन प्रणाली छ, आज यसैले मानेर हामीले चाहिँ 6 महिनाको अन्तरिम सरकार बनाएर आज कुलमान र आज चाहिँ तपाईँको चाहिँ महावीर पुनहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ मन्त्रीमण्डलमा पुगेर सम्हाल्दै गर्दा केही मान्छेहरूको घाँटीमा फेरि निचोरेर सास रोकिएको जस्तो भइराखेको अवस्था छ, हड्डी अड्केको अवस्था भएको छ होइन।
हड्डी अड्के जस्तो।
त्यस कारणले गर्दा के भन्छ भने आज यो देशमा फेरि चाहिँ चुनावी दाउपेचको लागि चाहिँ पार्टी खोल्नेहरू चाहिँ फेरि चाहिँ लाइन लागिराखेको अवस्था छ। यसलाई सचेत भएर हामीले लानु सकेन भने, सचेत बनाउनु सकेन भने यो देश अर्को दुर्घटनामा, अर्को कालो दिन, योभन्दा ठुलो कालो दिन अर्को निम्तिँदैछ। यसलाई रोक्न निम्ति म के भन्न चाहन्छु भने ल प्रत्यक्ष राष्ट्रपति कुरा गरौँ या प्रधानमन्त्रीको कुरा गरौँ, राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष गरौँ, त्यसको लागि कुनै ठुलो कुरा भएन। देशभरिको निर्वाचन गर्न पाउने माध्यम चाहिँ त्यो राष्ट्रपति र उपराष्ट्रपति या चाहिँ प्रधानमन्त्री नै हुने हो भने पनि कार्यकारी प्रधानमन्त्री बनाउनको लागि हामी तयार। तर त्यसको संरचना के हो त? त्यहाँ किन लुकाइराखेको छ? त्यो समग्र त्यसको चाहिँ संरचना चाहिँ कसरी बन्छ भन्ने कुरा किन देखाइरहेको छैन भन्दा यी दलालहरूले फेरि पनि अर्को शासन चलाउनुको निम्ति फेरि आफ्नो आफन्त जसरी चाहिँ तपाईँको चाहिँ फेरि त्यो भित्र भित्र्याउनुको निम्ति जसरी अहिलेको अन्तरिम सरकार बनेको छ त्यसरी बनाउनको निम्ति यिनीहरूले पूर्ण चाहिँ तपाईँको चाहिँ माथिदेखि तलसम्मको चाहिँ सतहमा निर्वाचन प्रणाली कस्तो हुने भनेर भनिराखेको अवस्था छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने म एउटा यो समाजको चिन्ता गर्ने, यो समाजलाई माया गर्ने, आफ्नो देश र मातृभूमिको रक्षा गर्नुपर्छ भनेर एउटा खालको चाहिँ सधैँभर आवाज उठाइराखेको चाहिँ हिसाबले पनि म के भन्न चाहन्छु भने यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख बनाउने हो भने पनि हामी तयार। यसको संरचनाहरू म सरसर्ती एक दुई भन्दै जान्छु। जसरी प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख र उपप्रमुख हुनुपर्छ र त्यसले देशैभरिको चाहिँ सातै प्रदेशको 77 जिल्लाबाट चाहिँ मतदान चाहिँ तपाईँको जनमतबाट चाहिँ तपाईँको चाहिँ प्राप्त लिएर आउनुपर्छ र जुन जुन तहमा निर्वाचन गरेको प्रदेशमा प्रमुख उपप्रमुखको निर्वाचन हुनुपर्छ र त्यसपछि स्थानीय तह अहिले बढी भइराखेको छ, 30,000 भन्दा माथिको चाहिँ जनप्रतिनिधिहरू चाहिँ फाल्नुपर्छ।
यसैले चाहिँ आर्थिक चाहिँ तपाईँको चाहिँ प्रदेश संरचना, यो सङ्घीय संरचनामा चाहिँ तपाईँको आर्थिक बोझ भयो भनिराखेको अवस्था।
भन्नाले स्थानीय चाहिँ खुम्चाउने, प्रदेश चाहिँ कायम राख्ने,
स्थानीय 6743वटा वडा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको खारेज गर्नुपर्छ। 753वटा जो पालिका छ त्यसलाई वडा बनाइनुपर्छ र प्रत्येक निर्वाचन क्षेत्रबाट एउटा जिल्ला, प्रत्येक सहरको जिल्लाको एउटा महानगरपालिका हुनुपर्छ, मुख्य सहरको एउटा महानगरपालिका हुनुपर्छ, अरू सबै वडा हुनुपर्छ। किन सक्दैन? काम गर्ने त कर्मचारीले हो, जनप्रतिनिधि त होइन, होइन? त्यस कारणले गर्दा त्यो प्रत्येक प्रमुख महानगरपालिकाको जित्नका लागि एउटा जिल्लाबाट सबै वडाबाट निर्वाचित भएर आउनुपर्छ र त्यो चाहिँ प्रदेश सभाको चाहिँ सदस्य हुन्छन्। बागमती मानौँ, हामी बागमती प्रदेशमा छौँ, बागमती प्रदेशमा 13वटा जिल्ला छ। 13वटा जिल्लाबाट 13वटा सहरको आफ्नो सबै जिल्लाको चाहिँ समग्र वडाबाट निर्वाचित भएर आएका नगर प्रमुख, महानगर प्रमुख प्रदेश सभाको सदस्य हुन्छ।
प्रतिनिधि नै नगर प्रमुख हुनुभयो।
उसले जिल्लाभरि जित्न पर्यो। 13वटा सदस्य चाहिँ प्रदेश सभामा जान्छ बागमती प्रदेशको, र बागमती प्रदेशको प्रमुख र उपप्रमुखले 13वटा जिल्ला छ नि, 13वटा जिल्लाबाट बनेको छ नि, जसरी चाहिँ तपाईँको जस्तै 1 नम्बर प्रदेशमा 14वटा, मधेसमा 8वटा, भनेपछि 13वटा जिल्लाबाट चाहिँ उसले प्रमुख र उपप्रमुख जितेर आउनु पर्यो, या जुनसुकै पार्टीको होस् या स्वतन्त्रको होस् जितेर आउनु पर्यो।
त्यो वडा अध्यक्षहरूले उसलाई भोट दिनु पर्यो
होइन, वडा अध्यक्षले होइन, समग्र जनताले इलेक्सनमा आम मत हुनु पाउनु पर्यो। देशको कार्यकारीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै क्षेत्रबाट जनताको चाहिँ जनमत चाहिँ जितेर आउनु पर्यो, होइन? विश्वासको मत या चाहिँ विश्वासको मत त भन्नु मिलेन, तर जनमत आधिकारिक रूपमा जनमतबाट निर्वाचित हुनु पर्यो। त्यस कारणले गर्दा अब त्यसलाई कति बन्छ त? जस्तै तपाईँको चाहिँ प्रमुख र उपप्रमुख भयो भने 7वटा प्रदेशबाट 7जना चाहिँ तपाईँको चाहिँ प्रमुख र उपप्रमुख 14जना हुन्छ, र यहाँनिर कति 16जना भयो, एउटा सभामुख गर्दा 17 जनाको एउटा खालको क्याबिनेट बन्नु पर्यो।
प्रत्येक प्रदेश अनुसार
केन्द्रको सङ्घीय केन्द्रमा क्याबिनेट बन्नु पर्यो र प्रदेशमा तपाईँको चाहिँ जिल्ला
केन्द्रको बन्नु पर्यो।
अनुसार बन्नु पर्यो, प्रदेशमा जिल्ला अनुसार बन्नुपर्छ। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने यी संरचनाहरू वडामा देशमा अहिले 6743वटा वडा चाहिँदैन। तपाईँ आफै मान्नुहोस्, एउटा वडामा 5 जना जनप्रतिनिधि हुन्छ, 5वटा जनप्रतिनिधिलाई तपाईँको चाहिँ न्यूनतम मासिक रूपमा 70,000 रुपियाँ खर्च हुन्छ भने पनि 6743वटा वडामा कति चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ खर्च भयो होला जनप्रतिनिधि, तपाईँ हिसाब गर्नु त, होइन? त्यस कारणले हामीले के भनिरहेको छौँ भने देशैभरि चाहिँ तपाईँको चाहिँ सङ्घीय प्रदेशमा 739 जना तपाईँको चाहिँ प्रदेशको सांसदहरू हटाउँ, प्रमुख र उपप्रमुख मात्रै बनाऊ, होइन? त्यहाँबाट उनीहरूले खाने तलब भत्ता अनुसार चाहिँ हामी के भन्छौँ भने नखानु भन्दैन, तर किनभने उनीहरूले चाहिँ तपाईँको काम गरेर उनीहरूले चाहिँ बैठक या चाहिँ छलफल एउटा कुनै पनि एउटा खालको चाहिँ छलफल बैठक र स्थानीय तहमा आवश्यक निर्णयहरू गरेको तहमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ बैठक भत्ता खाओस्। तर यहाँबाट एउटा सामाजिक काम गर्ने भन्ने, म यो देशलाई सेवा गर्छु भन्ने, अनि कर्मचारी जस्तो तलब खाएर तलब बाँडिसकेपछि आफ्नो यो त कार्यकर्ता बचाउनु बनायो होइन, यो संरचना हो नि, यो संविधानको दोष हो र, होइन? हो। त्यस कारणले यो प्रक्रियामा त्रुटि छ। त्यस कारणले हामीले के भनिरहेको छौँ भने यही निर्वाचन प्रणाली, भ्रष्ट निर्वाचन प्रणालीबाट अब देश खोक्रो हुँदै जान्छ। तर ऋण ल्याएर तलब खुवाउने कुरा त भएन नि। अन्तर्राष्ट्रिय जगतबाट ऋण मागेर हाम्रो देशको चाहिँ जनप्रतिनिधिलाई चाहिँ तपाईँको तलब खुवाउनु मिल्छ? उत्पादन छैन देशमा। अनि त्यसपछि युवा जनशक्तिहरू चाहिँ खाडी मुलुकमा जानु परेको छ। अनि श्रीमतीहरू यहाँ ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ नीतिगत रूपमा बनाएर चाहिँ लुटेर आज सडकमा पुर्याइराखेको अवस्था छ। अनि ती युवाहरू चाहिँ ती आमाले ब्याङ्कको ऋण तिर्न सकेर आमा सडकमा छ। अनि त्यसपछि अर्को चाहिँ युवाहरू भुलिराखेको चाहिँ सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको छ र अनि नभएको आन्दोलन, अनि चाहिँ यी सत्ताको यो भ्रष्ट एउटा खालको चाहिँ तपाईँको चाहिँ गणतन्त्रका चाहिँ तपाईँको भ्रष्ट शासकहरूको विरुद्धमा यो चाहिँ युवाहरूले चाहिँ तपाईँको नगरेर कसले गर्छ त? गर्नु त गर्यो, तर त्रुटि छ युवाहरूले। अझै पनि अहिले मैले के देख्छु भने माइती घर मण्डलामा पुग्छु, हरेक ठाउँमा पुग्छु, तर मैले के देखिरहेको छु भने जेनजी पुस्ताहरू सबै भागबण्डामा चाहिँ तपाईँको चाहिँ हिस्सेदारी भइसकेको अवस्था छ। काठमाडौँ राजधानीमा जेनजी युवाहरूको चाहिँ 19 ठाउँमा लिडरहरूको चाहिँ तपाईँको समूह समूहको चाहिँ बैठक बस्न थालेछ। कुनै कुनै पार्टीबाट छ, कुनै कुनै पार्टीबाट छ, कुनै कुनै पार्टीबाट।
विशुद्ध जेनजी भएर एकता छैन,
विशुद्ध जेनजी हुनु पर्यो। हामी जेनजीको बुवाहरू हौँ, किनभने मेरो छोरा पनि, मेरो बुहारी पनि जेनजी हो, मेरो छोरा पनि जेनजी हो, मेरो छोरी पनि जेनजी हो भने अनि जेनजीको नाममा अनि किताब पढेर चिप्लो भाषण गर्न जान्ने अनि त्यसपछि दुईटा कुरा गर्न जान्ने बित्तिकै हुन्छ होइन?
अनि रेस्क्यु जेनजी नेविसङ जेनजी हुनु भएन। यसको मतलब
भएन। सबै जुन ढङ्गबाट अहिलेको चाहिँ मलाई के लाग्छ भने अहिलेको अन्तरिम सरकारले यो कुरालाई गम्भीर रूपमा सोचेर नलाने हो भने हामीले के भनिराखेको छौँ भने यो देशमा फेरि अर्को चाहिँ तपाईँको दुर्घटना निम्तिन्छ। यतिले मात्रै पुगेको छैन, यो त अचानक
यो टेलर मात्रै हो।
युवाहरूको हाम्रो चाहिँ तपाईँको चाहिँ छोरा छोरीहरूको चाहिँ तपाईँको चाहिँ एउटा आक्रोश र आवेगको कारणले मात्रै हो, नत्र भने अझै हामी जस्तो बुवाहरूले जसले देशलाई देशको परिकल्पना गरेको छ, यो देश कसरी निर्माण हुन्छ, राज्य सत्ता कसरी निर्माण गर्नुपर्छ, आम गरिब किसान मजदुरहरूको चाहिँ हितमा जात जातिको हिसाबमा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई न्याय पिछडिएको जुन हिजो सदियौँदेखि पिछडिएर चाहिँ आएका जुन वर्गहरू छन्, जुन जातिहरू छन् र यसलाई कसरी न्याय दिनुपर्छ भन्ने हिसाबमा हामीले सोचिराखेको छौँ र हाम्रो आन्दोलन बाँकी छ। त्यस कारणले गर्दा सबैजना समन्वय भएर एउटा खालको चाहिँ सबैले गम्भीर रूपमा नसोच्ने हो भने अब जेनजी, जेनवाई या सारा देशका सबै उर्लिनेवाला छन्। त्यस कारणले यो अन्तरिम सरकारले जेनजी युवाहरूले एकछिन भनेको भरमा एउटा काम गर्ने, जेनजी युवाले गएर त्यहाँ कराउने बित्तिकै यो विघटन गर भने त्यो विघटन गर्ने भन्ने हो भने यो देशमा फेरि अर्को युद्ध हुन्छ। त्यस कारणले गर्दा यो अन्तरिम संविधानलाई यहाँ केही सक्षम मान्छेहरू पुगेको छ, हामीले पुगेको छैन भनेको छैनौँ, तर त्यस कारणले गर्दा सचेत भएर यो जसरी कदम उठाउँदै गर्दाखेरि यो देशलाई एउटा खालको चाहिँ समृद्ध हुन्छ, यो देशलाई चाहिँ तपाईँको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छ। त्यसबाट अगाडि बढ्नका निम्ति सुझाव दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
यहाँलाई पनि धन्यवाद।